तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू, आवाज आवाज आवाज। आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, स्वीकार्नुहोस् गोल मिडिया अनलाइन टिभीद्वारा सञ्चालित जनसमरका आवाजहरूमा म प्रस्तोता झन्कार बुढा मगरको न्यानो न्यानो नमस्ते अभिवादन। आज यहाँहरूको माझमा फेरि मैले एउटा फरक विषयवस्तु लिएर उपस्थित भइसकेको छु र मसँग आज एकजना यस्तो अतिथि हुनुहुन्छ जो जनयुद्ध कालमा स्वयंसेवकको भूमिका निर्वाह गर्नुभयो र उहाँले अझै पनि आजसम्म पनि यो डायरी आफ्नो साथमा राख्नुभएको छ। यो डायरी आदरणीय दर्शक महानुभावहरू, मिति 2061 1/26 गते दोस्रो खारा मोर्चाको बेला उहाँ परिवर्तन गाउँपालिका, अहिलेको परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 राङकोट धाङनुङ्गार भनेर उति बेला चिनिन्थ्यो, अहिले पुतला चौर भनेर चिनिन्छ। यहाँको बासिन्दा हुनुहुन्छ उहाँ जमान सिंह घरती मगर। आरामै हुनुहुन्छ मामाजी?
आरामै छु भन्छ,
मेरो सानो नाताले चाहिँ मामाजी पर्नुहुन्छ है उहाँ। आरामै हुनुहुन्छ।
आरामै छु भन्छ राजा।
के गर्नुहुन्छ आजभोलि?
आजभोलि खेतीपाती गर्ने, मकै गोड्ने त्यही छ के र, अरू गाई बाछाहरू दुईवटा बल्दहरू पाल्ने त्यही छ।
कति वर्ष हुनुभयो अहिले?
म अहिले 62 वर्ष भएँ हजुर।
62 वर्ष हुनुभयो।
हजुर
हजुरले चाहिँ यो एउटा उति बेला लेखेको एउटा टिपोट देखाउनु भयो, यो 61 साल भन्दाखेरि कति सालको कुरा हो यो?
हजुर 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 हजुर।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
यो वर्ष म टिभी न कति वर्ष थिएँ कुन्नी, अहिले 62।
अहिले कति भन्नुभयो? अहिले 62 भनेपछि अब 61 साल 9 6 15 वर्ष घटाउनु पर्यो।
हजुर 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 हजुर।
62मा 15 घटाएपछि अब 45 47 वर्षको हुनुहुँदो रहेछ।
हो हो हो, त्यतिखेर हुन।
47 वर्षको उमेरमा खारा मोर्चामा पुग्नुभयो।
हजुर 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 हजुर। खारा मोर्चामा 4 जनाको ग्रुप थियो।
तपाईँहरू को को हुनुहुन्थ्यो?
हामी पूर्णबहादुर, म, माथि लामकानी सम्झी, खिमचौरे टकमान रोका, 4 जना ग्रुप थियो। 4 जनाले बोकेर त्यो उहाँ खाराबाट
अनि यहाँबाट कसले त हजुरहरूलाई खारा जानुपर्छ, लडाइँमा जानुपर्छ भनेर, स्वयंसेवक गर्न जानुपर्छ भनेर भन्नुभएको यहाँ त्यति बेला
अब यहाँका प्रतिनिधिहरू ठेकेर ऊ
को को हुनुहुन्थ्यो त्यो नाम याद छ छैन हजुरलाई?
नाम खोरलका सुशील हुनु एउटा, अरू अरू ठेकेर म बिर्सेँ।
उहाँहरूले के भन्नुभयो तपाईँहरूले यहाँ आएर सुरुमा उता त्यस्तो?
हामी यसो भयो के भयो भने चार चारवटा डोका बोकेर लगभग यहाँ फुइँबाट हिँड्यौँ, रात राति रात राति हिँड्यौँ। उहाँ त यहाँबाट हिँड्यौँ फुइँबाट।
यहाँबाट नै भूमिबाट तपाईँहरूलाई लग्नुभन्दा उता हिँड्नुभन्दा अगाडि सुशीलजी आएर के भन्नुभएको थियो उहाँले?
तब यो कहाँ कुन ठाउँ जाने हो, जानुपर्छ तपाईँहरू, अरू आइनन्, तपाईँहरू जानु पऱ्यो। अब भन्ने बेला बड्डा बड्डा अब पऱ्यौँ, अरूहरू कहाँ बाइजन् उहाँ हामी 4जना यहाँबाट हिँड्यौँ।
अनि चारजना मात्रै हिँड्नुभयो।
अरू त अब 200-250 जना 300-400 जना हुनन्। अब
तपाईँहरू यहाँबाट हिँडेर कहाँ पुग्नुभयो त्यसो? कहाँ?
यहाँबाट कर्दम गयौँ।
कर्तम नाफे।
नाफे कर्दममा गएर वहीँ राति सुत्यौँ, खाना खायौँ, उहाँ दिनभरि पनि सुत्यौँ कर्दमै।
त्यही कर्तममै
उहाँ त बेलुकातिर अब छप्पक्कै भयो, अँध्यारो भयो।
अँध्यारो भएपछि बेलुकी
अब लौ चार चारवटा डोका बोक्नुहोस्, जाउँ हिँडौँ।
फेरि डोको रित्तै हो कि केही?
कहाँ रित्यो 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 बोक्यौँ।
रित्तै डोको।
त्यहाँबाट
तपाईँहरूलाई यस्तो ठाउँमा जाने हो भन्नुभएको थियो कि थिएन?
नै त्यो कुरा थाहा थिएन, थाहा थिएन।
थाहा थिएन।
हाम्रो उता डाङतिर जाने हो कि कहाँ जाने हो भन्ने कुरा सोच्छ, अब त्यो कुरा यहीँ जाने भन्ने थाहा छैन। त्यहाँबाट गयौँ माथि हिँड्यौँ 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 माथि त्यो रातिमा लाइट बाल्ने चोर खाने हुने होइन,
रातिमा लाइट बाल्नुभयो कि अँध्यारै हिँड्नुभयो? चुरोट खैनी लाइट केही बाल्नै नपाइने।
बाल्नै नपाइने, कुरो गर्न नपाइने, त्यस्तै समाट समाट गऱ्यो। अलि सेतो कपडा लानु पर्ने रहेछ, सेतो दिकन हिँड्ने भयो इसारामा।
इसारामा।
उहाँ त्यहाँबाट माथि त्यो नाफेको माथि के हो बुराँसे छेदा काट लगिकन पर कहाँ हो एउटा थाहा छैन, त्यो रागको सानो हो क्या, त्यहाँ खोला पनि रहेछ, बजार पनि रहेछ। त्यहाँबाट उकालो लाग्यौँ, उकालो लागिकन माथि
राति राति बजारमा जाँदा मान्छेहरूले देखे कि देखेनन्?
देख्नु देख्नु अँध्यारोमा हिँड्या हिँडी उहाँ र त्यो सलक्क लेक काटिकन पर खोला त्यो कहाँ हो के भने लौराङमा हो कि कहाँ भन्ने पुगिजाउँ हामी,
अँध्यारोमा हिँडिराख्नु भएछ। राति राति हामी कहाँ पुग्यौँ भन्ने पनि थाहा छैन।
थाहा छैन थाहा छैन। कोही मान्छे लोटेर बिमारी भएर फेरि त भइए।
कोही कोही त हाम त हिर्क्यौँ, कोही त फिर्ता भयो, खुट्टा चोट लगाएर खुट्टा मर्काएर फिर्ता भइए। उहाँ त फेरि गयौँ लौराङको वर त पर खोला यता खोला रहेछ, त्यसमा उजेल भइयो।
जाँदा जाँदै
जहाँ जाने लौ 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 यो डोकाहरू यहीँ राख्नुहोस् भन्यो। यो खोलाको बिचमा दुई खोला लग्ने अब उतिका थिए थाहा छैन, चिन्न मजा।
को थियो तपाईँहरूलाई लग्ने त्यति बेला? त्यो रातिमा उतैका थिए, को थिए अब होइन, चिन्नु भएन।
उहाँ तिनी मोटेन गयो थियो, उहाँ तिन डोकाहरू उज्यालो भइयो, त्यहाँ राख्यौँ एउटा घरमा, उकालो लाग्यौँ। ओ एउटा जङ्गल रहेछ, भयङ्कर जङ्गलमा अब म्याच चलेको, त्यहीँ अब 6-7 वटा म्याच थियो।
त्यो जङ्गलभित्र।
जङ्गलभित्र पानी पनि जटजटै भएको। त्यहाँ अब भात मासु अब जे खायो भने भयो, 5-6 वटा राँगाहरू काटेको जति खायो भने भयो, खायौँ लौ सुतौँ, सुत्नुपर्छ पुग्यौँ।
बिहानपल्ट त्यहाँ पुग्नुभयो।
अब दिउँसो सुत्ने भन्नुभयो,
त्यहाँ पुगेपछि के लाग्यो हजुरलाई? हामी कतै लडाइँमा पो हो क्या जान लाग्यो भन्ने हो कि?
भन्ने सङ्घर्ष छ भए पनि यो ठाउँ भन्ने थाहा छैन।
थाहा छैन। अनि खाना खानुभयो बिहानको, फेरि सुत्नुभयो?
खाना खायौँ सुत्यौँ। उहाँ कोही कोही मान्छेहरू हाम्रो राङ्गोरको मान्छे दुई चारजना त्यहीँबाट भागे भाइए, उहाँ उनले स्वयंसेवक डो भयो भाइए।
भागे स्वयंसेवक।
उहाँ त्यहाँबाट हामी सुत्यौँ, फेरि अर्को खाना खायौँ, फेरि
भाग्नेहरू चाहिँ कस्तो तन्नेरीहरू हुन् कि अलि भागे?
टन्नरी हुन्, टन्नरी हुन्, बड्डे त भाग्नन्, टन्नरीहरू भागे।
तन्नेरीहरू भागे।
उहाँ त्यहाँबाट के भयो भनेपछि ल फेरि खाना खायौँ, अरूचोटि खायौँ। लौ उहिले त यसो पनि त्यो त कहाँ कहाँ सबै बट भएर भयो, स्वर्ण रेट हो उहिले। उहाँ त यसो बोके कहिले कहिले डोका बोक्यौँ, उहाँ त आफ्नो आफ्नो सामान अलि दिउँसो हिर्क्यौँ, खोले खोला लौराबाङ खोले खोला माथि कहाँ हो कहाँ त्यहाँ पुग्यौँ। त्यहाँ पुगेपछि किमजोरमा त अरूहरूले फाल्दैले यो खोलामा बाटो बिराल्छौँ, दौ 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 पत्ता लागेकन माथि एउटा गाउँमा बाटो बिरायौँ, खोले खोले जाने दुईजनाले, पछि साथी भेटायौँ,
बाटो बिराउनु फेरि दुईजना। उहाँ लडाइँमा नपुग्दै।
नपुग्ने भयो। उहाँहरू माथि यो गाउँमा सुत्यौँ, त्यो लौ सुत्नु पऱ्यो भने सुत्यौँ। उहाँ सुतिसकेपछि फेरि बिहान त लौ हिँड्ने भयो, अब उजेल नहुने हिर्क्यौँ। फेरि माथि एउटा जङ्गलमा जाने बेला उहाँ त्यहीँ सबै मान्छे जम्मा भएको, त्यहीँ बस्यौँ। उहाँ बसिसकेपछि खानेपिने व्यवस्था पनि भयो, उहिले भयो, बाँडफाँड हुने कुरा भयो। अब यो ठाउँमा यताबाट हान्ने, यो मान्छे यताबाट जाने, तपाईँहरू यता बाँडफाँड हुने भन्ने बेला हाम्रो त बड्डे बेला साटो बाह्र भन्ने कुरा चल्यो मेरो। उहाँ बड्डे बेला साटो बारिकन लेकमा गयौँ, जङ्गलमा त उकालो लाग्यो, माथ गयौँ। माथ जाने बेला त पारी त राति हो, पारी त भिरन्ड पुग्यो, खारामा भिरन्ड पुग्यो। अब मान्छेहरू त्यहाँबाट अब पूर्व पश्चिम उत्तर लाग्ने पुग्यो, कहाँबाट घुम्ने हो, कहाँबाट के गर्ने हो। हामी त उकालोमा चढ्यौँ, उहाँ जङ्गलमा त पारी भिरन्ड हुने बेला त अब कहाँ कहाँ केटीहरू पनि थिए बराठ, लोन मान्छे पनि थिए,
त्यो आर्मी को सेना कि अरू स्वयंसेवक केटीहरू त्यो अरू गएको?
स्वयंसेवक केटीहरू।
ए अँ
आर्मीहरू त तिनीहरू त माथि उहाँ पुगेका थिए पहिले।
ए अँ भिडन्त राति भयो कि कतिखेर भयो ठ्याक्कै?
उहाँ राति तपाईँको 10 बजेतिर कहाँबाट भयो हो क्या। उहाँ लौ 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 कब्जा हुनलाई जाने, तिनीहरू त 10, 15, 20 जना केटीहरूले डोका जङ्गलमा फाल्यो, कता भयो कता बाहिर कहाँ त्यो डोका कसले हो कुन्नी।
तिनीहरू पनि भागे।
हामी त लौ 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 कब्जा हुनलाई हिँड्ने भयो भने उहाँ त तल गयौँ, खुम्चिरबाट तल खोला जरी खारा एउटा खोला रहेछ, खोलाबाट फेरि उकालो लाग्यौँ, माथि बिरेन्ट भए छ, माथि अब फाले गोली चले चली छ।
गोली चलेको चलिछ।
अब लौ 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 माथि कब्जा भयो हिँड्ने भयो। एउटा गोठमा बस्यौँ, अब गोली चल्या चली छ, गोठमा बस्यौँ, दोकान हुइरहेको छौँ, किम्जो र कपडा लत्ता हरिछ, त्यो छामछाम बत्ती बाल्ने भए भन्नु अँध्यारोमा लौ लौ हिँड्ने भन्यौँ।
अँध्यारोमा।
अब साह्रो कुरो गर्ने बिहा भन्नु सबै लम्बा परेका छन्, कति नम्बर एरिया हजुर भन्छन्, फलाना भन्छ, 16 नम्बर एरिया थियो हाम्रो,
ए
त्यो भए आफ्नो मान्छे हो नि नत्र को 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 उहाँ त्यहाँबाट गयौँ, माथि जाने भयो भन्यौँ, माथि एकान्त कुटा ड्याउथे, डोकाहरू त्यहीँ राखे तल राख्यौँ।
को को
उहाँ त
कुटा पनि के गर्न लगायो कुटा?
खुट्टा तपाईँको के हो भन्छ, यस्तै अब भित्तामा टाउको लुगाने खनिकन माथि गोली परेर बेला यो टाउको ज्यान लुगाने
ए आफ्नो अनि त्यो कुटो लगेर खनेर आफैले ट्र्याक्टर बनाउनु।
खनेर ज्यान लुगाने। उहाँहरू भित्तामा बसाले उहाँहरू पक्का पक् खनिम खनिम उहाँ त ज्यानभर लुगाए। किमजर झन् के बेमलको जरा बिट्टी छ, खुक्रिन ल्याएर छन् बड्डाले काटेका छन् काटेका छन्। दौडो काटिसकेपछि उनको पनि ज्यान लुगाने स्थिति भयो। राति माथिबाट बेलुका फाले फाली छ।
फाले फाले छ।
उहाँ त पछि त्यतिखेरमा रातभरि बिटो हामी जोग्यौँ बस्यौँ बस्यौँ। उहाँ त बिहान पक्ता फेरि लौ माथि अब बिमारी बोक्ने भयो तपाईँहरूले कब्जा भएको छैन, लडेर छन् कब्जा भएन।
कब्जा भयो कि भएन? कब्जा त भएन। भएन।
उहाँ त बिमारी एउटा लोग्ने मान्छेलाई चारजनाले बोकेर लियौँ, यसरमा बोकिन लियौँ। त्यो पनि बड्डो मान्छे त यो अलि बोक्न सकिनँ। उहाँ त फेरि फेरि डोकामा हाल्यौँ।
कस्तो सेनाको घाइतेलाई कि बोक्नु भएको थियो कसलाई?
सेनाको घाइतेले, सेनाको घाइतेले बोकेको चारजना बोक्यो, फेर फेर गर्दै बोक्दै गर्दै ओह्रालो जाने खा बिहा भन्नु साटु एकान माना उसै छ,
ए चारजनाले बोक्नुभयो। खानेकुरा के साथ के लोग्नु भएको थियो खानेकुरा?
साटु एकान माना साटु ठो बेलुका खाएको बिहान त पच्चिने कुरो यो उहाँ खाने कुरो छैन।
साथ। अँ अँ
पानी तिर्खाले हैरान।
अँ
अब मेडिकल त हुँ माथि छ, उहाँ त त्यहाँ पानमाङ खान जान्थ्यौँ।
अँ
उहाँ बोक्यौँ, त्यो घाइतेले बोक्यौँ, बोकिकन खोला झाऱ्यौँ।
अँ
खोलाबाट माथिबाट फेरि फाल्या फाले छ त्यो ऊ अरूले भन्नुभएको थियो माथि अगबाट मान्छे लौ तपाईँहरू गोली परेर बेला माथि जा त्यो आयो भने रुखको ठोरमा बस्नु भन्ने कुरा भन्नुभएको थियो।
अँ अँ
होइन होइन त्यो त गर्नु पऱ्यो भन्यौँ। माथिबाट गोली फाल्या फाली छ उजेल भए पनि।
अँ
उहाँ पछि त
हेलिकप्टरबाट माथि। अँ अँ
फाल्या फाली छ। पछि रुखको ठोरमा हाम त राम्रो मान्छेले जाने भयौँ, त्यो बिमारी त अब कहाँ लग्ने?
अँ अँ
यो भएन भने बिमारीले पनि सोचिछ यो हात ठसलक भइरहेको थियो, उहाँ यता कान घाउ लागेको थियो, गोली लागेको।
अँ अँ गोली लागेको
उहाँ टोले भनौँ योले नचलाउनुहोस्, तपाईँहरूले सक्नुहुन्न, बरु उकालामा यो दाब्रे हातबाट मलाई डोरेनुहोस् माथि पुगौँ भन्ने बेला पालो पालो डोरिकन माथि खुम्चिरी पुगायौँ।
थियो। अनि त्यो अर्को नि अर्को घाइते।
ऊ एउटै मात्र ल्याएको छौँ खुम्चिरीसम्म, एउटै लिम लोग्ने मान्छेलाई।
ए अँ अँ
त्यहाँबाट फेरि अब खुम्चिरीमा 5-6 वटा मेच छन्, अब बाटो त्यो सिद्धिया रहेछ।
अँ
बिमारलाई त्यो अस्पतालमा राख्यौँ मेडिकलमा, उहाँ त बात छैन भने ओतिर आयौँ, दही रहेछ, दही किनिकन साटो अब खाएर भने त्यो साटो र दही खायौँ।
अँ अँ
सुत्या त हाम्रो 16 नम्बर एरिया मान्छे त सबै गइछन्।
अँ
अब हामी त लौ तपाईँहरूले त पारी कब्जा हुन लाग्यो, स्याहारलाई अब हाम्रो स्याहारलाई खाना बोकिन जाने भयो भन्ने कुरा भन्नुभयो।
फेरि।
फेरि होइन के गर्ने त, हाम्रो बड्डा बड्डा छौँ, जाने के गर्ने हो भन्ने बेला कुरा गरेर एउटा पासाबाङको नाउँ बिर्सिले, उन महिला थिए, उनको नाउँ पनि टिपेको थियो, म बिर्सिलेँ।
अँ अँ अँ
उहाँले भन्नुभयो लौ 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 तपाईँहरूले हाम्रो महिला सगन्त छन्, उहाँले बोकेर लग्नुहोस् भन्नुभयो।
अँ
चारजनाले फेरि
अर्को बिरामी बोक्नु।
अरू त्यो निशा भन्ने लेखाएको छ, तँले बोकेर लियौँ। बोकेर लिएर माथि जङ्गलमा त्यो पासाङको जङ्गल माथि लेकमा त पानी परेको छ परेको छ, त्यो नानीले होइन मलाई नछोड्नु होला भन्छ।
अँ कहाँ घाइते कहाँ लागेको थियो गोली?
गाडी हिँ लाएर हिँ लाएर उहाँ त हुन्छ छोड्नु बहिनी भने उहाँ पासाबाङ पुरा मेडिकलमा उहाँ त्यहाँ फेरि त्यो पासाबाङ इर्बाङका मान्छेहरू फेरि त्यो भयो, हामी त्यहाँ फाल्दैौँ, त्यहाँका फेरि सब गाउँझार लाग्यो त्यहाँ बोक्दै गए।
ए अँ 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 अँ
त्यहाँ बोकिकन हामी फेरि त्यहाँबाट आइकन बगमारा घर पुग्यौँ। को को साथीहरू त झन् हाम्रो डन्ठन माइल जान्छन्, ऊ यता आने भने ऊ त कहाँ गइछन् र,
अन्तै ठाउँ जानुभयो
अन्त ठाउँ गइकन पछि 4-5 दिन पछि आए बाटो बिराएर, त्यस्तो भयो भान्जा।
बाटो बिराएर।
अनि त्यसरी
त्योभन्दा अगाडि तपाईँ कहीँ जानुभएको थियो कि थिएन त्यस्तै लडाइँमा?
त्यो लडाइँमा घाइतेहरू गएको थिएन भान्जा, गएको थिएन।
खाराभन्दा पहिला। त्यसपछि खारापछि फेरि जानुभयो कि भएन अरू ठाउँ?
अरू ठाउँ गइनँ भान्जा, गइनँ। अरू सेनाहरूले बोक्ने, बिमारले बोक्ने, यताउता त अब हियाँ आया आई त्यो कुरा भयो। यहाँ प्रचण्ड आउने बेला यहाँ खानेपिना व्यवस्था पनि हामी सँगसँगै गऱ्यौँ, देख्थेँ भान्जा,
प्रचण्डलाई देख्नुभयो कि भएन? यहीँ भेट हात मिलाउनु भयो कि भएन?
हात त मिलेन, भित्र जान्दैन नथिए, बाहिरबाट हेरे हम।
देख्ने मात्रै गर्नु। यही कहाँ, यही गाउँमै?
यही गाउँ पिँढीमा यहीँ बस्नुभयो, देख्ने देख्यो भान्जा।
ए तर देख्न चाहिँ देख्नुभयो। ए त्यो खाराभन्दा पछि हो कि अगाडि हो?
त्यो अगाडि हो हजुर, अगाडि हो, अगाडि हो।
अगाडि। ए त्यहाँ उहाँले चाहिँ के भन्नुभयो? यहाँ के भाषण शासन गर्नुभएको थियो प्रचण्डज्यूले यहाँ?
भाषण गर्नुभयो त म त सेवा सेवामा खड्या थिएँ। उहाँको नाम त मैले टिपेको छु।
आदरणीय दर्शकवृन्द, उहाँले भनिसक्नुभयो यहाँ प्रचण्डज्यू यहीँ आउनुभएको थियो, अध्यक्ष प्रचण्डज्यू यही पुतला चौरमै त्यो बेलाको ढाङढुङ्गारमा उहाँले यो टिपोट गरेर राख्नुभएको छ त्यति बेलाको। म सुनाउन चाहन्छु यहाँ। प्रचण्डको शुभ नाम पुष्पकमल दाहाल, बुवाको नाम मुक्ति प्रसाद दाहाल, आमाको भवानी दाहाल।
दाहाल
प्रचण्डको जन्म 2011 मङ्सिर 26 गते भएको थियो। उहाँको घर कास्की जिल्ला ढिकपुर पोखरी गाउँ हो। मिति 2019 सालमा चितवन जिल्ला नगरमा सर्नु भएको हो।
शिवनगर, शिवनगर हो, शिवनगर
प्रचण्डको श्रीनगर शिवनगर सर्नु भएको हो।
सर्नु
प्रचण्डको विवाह 2026 सालमा
जनताका छोरी
जनताका छोरी सीता दाहाल
सीता पौडेलसँग
सीता पौडेलसँग भएको थियो भनेर यो टिपोटसम्म गरेर राख्नु भएको छ। अब यस्तो गरेर राख्नुभयो मामाजी, कति हामी करिब अब अन्तिम अन्तिमतिर आयौँ। अब अरू केही छन् त्यस्ता घतलाग्दा तपाईँका जीवनमा ती युद्धकालका अवस्थाका?
अरू छैन भान्जा राजा। के छ भने 2060 माघ महिनामा सेना आएको गोरी चौरमा छिटी भएको, मेरो छिटी भयो यो हो भान्जा, गोरी छिटी भयो।
ए तपाईँको क्षति पनि भयो होइन? भन्नुहोस् त के के हो?
30 बारी जति दाउरा, मकै 50 पाती, ढोका एक, हला एक, जुवा एक, हरिस एक,
कुटा 3वटा।
कुटा, खुकुरी, संसा, बन्चरा, कोदाला, ताला, अदन। आएको सेनाले छिटी मकै बालीमा नोक्सान कालरामको र ढोलुघटी मगरको गोठमा
ए 2060 सालमा, 60 सालमा तपाईँको क्षति भयो।
60 सालमा छिटी भयो।
क्षतिको केही पाउनुभयो कि भएन? क्षतिपूर्ति?
पाइनँ भान्जा धेरै। त्यो पटमालाई 2-3 पटक मैले कार्डबाट लेखिन पनि दिएँ, त्यो छिटी पाइनँ भान्जा, मैले पाइनँ।
अरू केही टिपोट गर्नु भएको छ त्यस्तो जो एकदम अहिले सुनाउने खालको? अनि
एउटा उयो बेलाको म के के कुराहरू थिए यो अरू छैन। गोठ छिटी भयो, गोरी 3 जनाको हो।
ल ठिकै छ, मैले खाराको कुरा जोडेँ फेरि यहाँलाई। खारामा तपाईँ जाँदाखेरि लास पुर्नुभयो कि भएन कतै तपाईँहरूले आउँदा आउँदै मरेको त्यो लास पुर्नु भएन नि?
ल ल ल ल कोर्नम हजुर, बिमारीहरूलाई कोर्नम हजुर। त्यो बिमारीहरू कोही मर्ने थिए मेडिकलमा, कोही मरिसक्नेवाला थिए।
ती गोली लागेको जो घाइतेहरू थिए उनीहरूले के भन्थे त्यति बेला? तपाईँहरू घाइते बोकेको बेलामा उनीहरूले के भन्थे उनीहरूले?
अब के गर्ने यस्तो, के गर्ने अब जनतालाई यस्तो यस्तो दुःख सुख पाइयो, मर्ने बाँच्ने के हो भन्नुहुन्थ्यो। अरू त अब घाइतेहरू कोही त अब कोही खुम्चिरीमा, कोही पाछावाङमा, कोही उहाँ खाराको मुनि त्यो मेडिकलमा त्यहाँ विपत्ता हुनुहुन्थ्यो।
त्यति बेला त्यसरी तपाईँहरू घाइते बोक्नुभयो, लडाइँको मैदानमा जानुभयो तपाईँहरू, अहिले के लाग्छ हजुरलाई? अहिले कस्तो लाग्छ तपाईँहरू भनिदिनुहोस् न।
के गर्नु भन्छ अहिले अब उहिले त अब दुःख त लाग्यो, लागे पनि आजभोलि अब ठिकै छ। अब उनको मर्नेभरको ज्यान गइसक्यो, हामी त रोडहरू खुले, बस्ने मान्छेहरू ठिकै छ। उनको जान परिवारले मर्नेहरूको पैसा खाए, अब ती त भन्छ अरू त अब।
अब करिब अन्तिममा आइसक्यौँ। यो प्रचण्ड अध्यक्ष प्रचण्डज्यूलाई हजुरले यहीँ प्रत्यक्ष देख्नु पनि भयो होइन, उहाँको टिपोट पनि राख्नु भएको छ।
हजुर हजुर
अहिले अब उहाँ अहिले नेकपाको अध्यक्ष हुनुहुन्छ अहिले, अनि गाउँघरमा त यहाँ त आउनु भएको छैन त्यसपछि।
हजुर हजुर आउनुभयो।
तर के भन्न चाहनुहुन्छ तपाईँ आजको दिनमा अध्यक्ष, उति बेला भेटेको अध्यक्ष प्रचण्डज्यूलाई?
कुन्नी अब के गर्नुहुन्छ, विकास त व्यवस्था गर्नुभएको छ के र अलि यहाँका प्रतिनिधिहरूले लाटा दुःख सुख पायौँ, लाटा जनताहरूले अलि राम्रो गरिकन सुझाव दिनुहुन्न। यसो आयो यो पालिका त बसाएको छ, बसिसकेपछि ल यस्तो आयो है, यस्तो तपाईँहरूले गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने कुरा अरू गाविसको मान्छेहरूले, वडाका मान्छेहरूले सबै योजनाहरू खाइसकेका छन्। हाम्रो रामकोटमा अलि कमजोरी भए जस्तो देख्छु म, केही कुरा थाहा छैन यहाँ।
थाहा पाउँछ। के अब के गरिदिनु, यस्तो गर्नुहोस् है भनेर केही सुझाव दिनुहोस् न।
त्यति जानकारी दिए कोही जान्थ्यो कोही जान्नथ्यो, त्यो जानकारी हामीले दिएनन्।
अब प्रचण्डज्यूलाई केही सुझाव छ भने भनिदिनुहोस् न यहाँबाट, ल है हाम्रो रामकोटबाट त यस्तो है, हजुरलाई चाहिँ गडबड नगर्नु या नगर्नु भन्ने केही छ कि त्यस्तो हजुरको तर्फबाट?
के गर्ने, उहाँले हामीले रामकोटमा अब पाल के खाने व्यवस्था गऱ्यौँ, एउटा कौजना पाल्यौँ। यो भास्कर सरलाई यहीँ फुईमा म साटाबारसम्म कपडा धोइदिने, खाना पकाइदिने। भास्कर सरले यो बुढोबुढी हुनुहुन्थ्यो, तिनले म यहीँ गरेँ, यो खोलामा कपडा धोइदिन आएँ भास्कर सरले। भनेपछि कि दयामाया उहाँको हातमा हो। रामकोटमा अब दुःख दुःख छ। अहिलेको प्रतिनिधिहरूले हामीले पनि जानकारी अलि राम्रो नदिए जस्तो लाग्छ भन्ने कुरा त्यही हो।
हस् मामाजी, एकदम मिठो कुराकानी भयो। फेरि फेरि पनि यहाँहरूसँग यस्तै कुराकानी गर्नेछौँ। अहिले पनि हामी यो मिठो यो जनयुद्धका कुराहरू यहाँहरूको माझमा राख्ने अवसर पायौँ। फेरि पनि अर्को एपिसोडमा यस्तै कुराकानी गर्नेछौँ भन्दै अहिले पनि हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते।